नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आज मैले तपाईहरूलाई यदि तपाईहरूले घरमै बसेर अध्ययन गरिरहनु भएको छ र तपाईहरूलाई एउटा बुकको खाँचो परेको छ अथवा तपाईले राम्रोसँग बुझ्ने किसिमको बुक खोज्नु भएको छ भने पनि हाम्रो बेसिक बुक हितकाजी गुरुङ सर र म प्रकाश भण्डारी मिलेर बनाएको बेसिक बुक सबै बुझिने गरी सानो चुट्टको सबै कुरा चाहिँ मिलाएर बनाइएको बेसिक बुक, साथै एडभान्स बुक पनि नेपालीमा मजाले बुझ्ने गरी घरमै बसेर पनि पढ्न मिल्ने गरी निकालिएको यो एडभान्स बुक पनि छ। तपाईहरूले चाहिँ यसको लागि 9856084564 मा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ र तपाईहरू पोखरा चिप्लेढुङ्गाबाट थोरै भित्र पुरानो पन्थी गल्ली जाने बाटोमा हाम्रो पोखरा भाषा तालिम केन्द्र रहेको छ, त्यहाँ आएर पनि तपाईले लिन सक्नुहुनेछ। साथै यहीँ आएर पढ्नको लागि नयाँ कक्षाहरू पनि खुलिरहेको छ। तपाईहरूको आफन्त कोही हुनुहुन्छ अथवा तपाईले नै लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। आजको विशेष कक्षा रहेको छ छुलगुन सिगानुल छिखिप सिदा। छुलगुन भनेको के हो त? ड्युटीमा जाने, काममा जाने। सिगान भनेको समय, टाइम, काममा जाने समयलाई अथवा त्यो समयको छिखिप सिदा, अलिकति टाइमलाई पालना गरौँ, सही टाइममा ड्युटीमा जाउँ भनेर भन्ने कुरा रहेको छ। र भिएसटीसँग बसिदा उपसिदा है त, भिएसटीसँग बसिदा अथवा बिउपसिदा भनेर भनिन्छ, बसिदा अनि उपसिदा लायो भने औ अथवा रौँ भन्ने अर्थ दिन्छ। कुनै काम चाहिँ सँगै गरौँ, खाउँ, जाउँ, हेरौँ भन्ने हुन्छ। यो किसिमको ग्रामर रहेको छ। जस्तै कोरियामा के छ तै छुलगन सिगान सिप्पुन छन्नेनन छिक्चाङे थोछाकेया हमनिदा भनेर भन्छ। काममा जाने समय भन्दा सिप्पुन 10 मिनेट पहिले नै कार्यस्थलमा पुग्नुपर्छ, काममा गइसकेको हुनुपर्छ, जानुपर्छ भनेर भन्छ। र छुलगन सिगानी काममा जाने समय चाहिँ आहोप्सी राम्यन 9 बजे हो भने यदल्सी ओसिबुन्चुम 8 बजेर 50 मिनेटतिर थोछाकेया हमनिदा पुग्नु पर्दछ भनेर भन्छ। जसरी पनि 8:50 मा पुग्नै पर्छ भनेर भनेको छ। यदि 9 बजे ड्युटी सुरु हुने हो भने 10 मिनेट पहिला पुग्नु पर्यो, 10 मिनेटको ग्याप राखेर। र अब खरिगो अनि अथवा र इलहाल छुम्बिरल त्यो के काम गर्ने हो, त्यो कामसँग सम्बन्धित त्यो कामको तयारी हानन खसी छसुमिदा त्यो कामको तयारी गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ। र यहाँ चित्र दिएको छ, हेर्नुहोस् त, यो घडीमा ठ्याक्क 9 बजेको छ, काम सुरु हुने नै 9 बजेबाट हो, तर यो मान्छे बल्ल हस्याङ फस्याङ गर्दै दौडिँदै गएको छ। यसरी जानु पाइँदैन, यसरी काटेको छ, यसरी एकदम हतार हुन्छ काममा गएर गर्दा गर्दै चोटपटक लाग्न सक्छ आत्तिएर, त्यो भएर यसरी हतारले जान हुन्न, अलिकति ग्याप 10 मिनट पहिल्यै जानुपर्छ भन्यो, यसरी हुँदैन। अब यो घडीमा हेर्नुहोस्, यहाँ भर्खरै 8 बजेर 50 मिनट गयो, 9 बज्नको लागि अझै 5-10 मिनट अझै बाँकी छ। यो बेलामा यो मान्छे ठ्याक्क काममा पुगेको छ, कार्यस्थलमा छिकचाङे कार्यस्थलमा पुगेको छ भने यो बेला चाहिँ ओके एकदम राइट टाइम हो, यसरी 10 मिनट पहिला पुग्नुपर्छ भन्छ। र कोरियाको चाहिँ अहिलेसम्म यसरी नै उनीहरूले सोच्छन्, पुग्नै पर्छ भन्ने उनीहरूको एउटा संस्कृति संस्कार जस्तै कुरा छ। यो कुराहरू हामीले जानकारीको बारेमा पढिहाल्यौँ। अब त्यस पछाडि फेरि यहाँ भन्छ थेबुबुने एकदम अधिकांश अथवा प्राय गरी चाहिँ वेसावन्दुरुन त्यो कम्पनीमा काम गर्ने अन्य कम्पनीका स्टाफहरू आहोप्सिए इरुल सिजा कामनिदा।
9 बजे काम सुरु गर्छन्। हरेक कम्पनीमा उनीहरूले प्राय 9 बजेबाट दिउँसोको काम सुरु गर्छन्। र छम्सिमुन फोथोङ यल्दुसिएस हान्सी साइए मक्सुम्निदा। र 9 बजेबाट काम सुरु गर्छन् र उनीहरूले 12 बजेदेखि हान्सी साई 1 बजेको बिचमा, कसैले 12 बजेबाट 12:30 भित्रमा खाइसक्छन्, कसैले 12:30 बजेदेखि 1 बजेको भित्रमा उनीहरूले खाना खाइसक्छन्। भनेपछि साई भनेको के हो त? बिच भनेको हो। बिच ठक्क 12:30 देखि 1 बजे अथवा 12 बजेदेखि 1 बजेको बिचमा प्राय उम्सिकल मक्सुम्निदा खाना चाहिँ खाइसक्छन् अथवा छम्सिमुन दिउँसोको खाना खाइसक्छन्। र थैगनन त्यो ड्युटीबाट छुट्ने, कम्पनीबाट छुट्टी हुने समय थेबुबुन प्राय जसो यशस्वीय हाजिमान 6 बजे गरे तापनि ड्युटी 6 बजे छुट्ने हो, तर त्यो 6 बजे प्राय जसो छुटे तापनि यागानुल भनेको रात्रिकालीन काम, अझै ओभर टाइम थप काम पनि हुन सक्छ। यागानुल हानन ख्याङ्गुदो इसुम्निदा भनेर भन्छ। त्यस्तो रात्रिकालीन काम गर्ने अवस्था पनि हुन्छ भनेको त्योभन्दा अझै बढी थप काम है त, थप काम पनि भन्न सकिन्छ भनेको जसले हामीले ओभर टाइम भन्छौँ। आफ्नो ड्युटी 8 घन्टा हो बेसिक, तर त्योभन्दा बढी पनि काम छ भने कम्पनीमा आफूले कहिलेकाहीँ बढी काम गर्ने अवस्था पनि आउन सक्छ, जसलाई यागान भनेर भनिन्छ है, यागुन भनेर भनिन्छ है त। यागान भनेको नाइट ड्युटी नै हो, यो चाहिँ यागुन मात्रै हो, यसलाई याद गर्नुहोला। यागुन हानन ख्याङुदो इसुम्निदा अलिकति यो रात्रिकालीन काम अलिकति थप काम गर्ने पनि अवस्था आउन सक्छ भनेर जानकारी गराएको छ। ल अब यहाँ नेयोङ वागिन विषयलाई चेक जाँच भन्छ। अब के कुरा हो चेक जाँच गरौँ हामीले है त। यहाँ भनेको छ फिनखाने आलमाजुन मारुल सुसेयो, खाली ठाउँमा मिल्ने कुरालाई लेख्नुहोस् भनेर भन्छ। 1 नम्बरमा भनेको छ होइसा। होइसा भनेको के हो त? कम्पनी हो, कम्पनी। होइसा भन्यो भने कम्पनी, र ए भनेकोमा त्यो कम्पनीमा इलहार, इलहार भनेको काम गर्न, काम गर्न खानन जाने खसी कुरालाई, कम्पनीमा काम गर्न जाने कुरालाई के भन्ने त? छिलगुन भनेर भन्ने हो नि त। छिलगुन, छिलगुन भनेर भन्छ। छिलगुन इरागो हाम्निदा, छुलगुन भनेर भनिन्छ भन्ने कुरा छ है त। छिलगुन, ल छिलगुन भनिन्छ। अब 2 नम्बरमा छ वेसाएस, त्यो कम्पनीमा इरिकनागो काम सकाएर छिबुरो घरतिर, छिब भनेको के हो त? घर हो, घरतिर थोरा खानन फर्किएर जाने खसिल कुरालाई, त्यो कुरालाई चाहिँ फेरि के भनिन्छ त? थैगुन, थैगुन, थैगुन इरागो हाम्निदा थैगुन भनेर भनिन्छ भनेर भन्नु पर्यो। त्यसै गरी साम्बन, साम्बन है 3 नम्बरमा रहेको छ। अब के छ त 3 नम्बरको कुरा हेरौँ। 3 नम्बरमा भनेको छ होइसा, होइसाए कम्पनीमा इरी मानुम्यन हो, मान्था भनेको के हो त? एकदम धेरै हुनु, मान्था भनेको एकदम धेरै हुनु हो। मानुम्यन कम्पनीमा काम धेरै भयो भने नृत्केकाजी एकदम ढिलासम्म अबेरसम्म डडडडल हागिदो हाम्निदा गर्ने पनि गरिन्छ। के गरिन्छ त? धेरै भयो भने त काम भर्खरै पढ्यौँ हामीले यागुन, यागुन, यागुनुल हागिदो हाम्निदा त्यो ओभर टाइम अझै थप काम गर्ने पनि गरिन्छ, अलिकति रात्रिकालीन काम पनि भन्न सकिन्छ। यसलाई चाहिँ यागुन भनेर भन्ने है त। काम धेरै भयो ड्युटी सके पछाडि गर्ने कामलाई चाहिँ यागुन भनेर भनिन्छ। यागुन हागिदो हाम्निदा यागुन गर्ने पनि गरिन्छ अथवा रागो हाम्निदा यागुन भनेर भनिन्छ भन्न पनि सकिन्छ है त। हस्त साथीहरू, आजको लागि मैले कक्षा यतिमै सकाउन चाहन्छु।
र तपाईहरुले यस्तै यस्तै कुराका लागि यिनै कुराहरू अझै डिटेलमा बुझ्नका लागि र यसका फुल पाठबाट आउने कुराहरू र आउने प्रश्नहरूलाई हल गर्नका लागि हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनु होला भन्न चाहन्छु। र हाम्रो भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। धन्यवाद।